2082 साल साउन 26 गते सोमबार आजको दैनिक राशिफल। नमस्ते दर्शकवृन्द, नेपाल पत्र टिभी मार्फत आज पनि हामी दैनिक राशिफल लिएर आएका छौँ। 2082 साल साउन 26 गते सोमबारको दैनिक राशिफल। यो राशिफललाई ज्योतिष सूर्य पौडेलले तयार पार्नु भएको हो। आज विभिन्न राशिका लागि के कस्ता सम्भावना रहेका छन्, विशेष गरी के के कुरामा ध्यान दिने, कुन कुन राशिको दिन आज शुभ रहेको छ र कुन कुन राशिको दिन अशुभ रहेको छ, ग्रह नक्षत्रले के सङ्केत गरिरहेका छन् भन्ने बारेमा गहिरेर हेर्ने कोसिस गरौँ। दर्शकवृन्द, ज्योतिषशास्त्र अनुसार जन्म नक्षत्रको आधारमा निर्धारित राशिफलले यहाँहरूको दैनिक कार्य सम्पादनमा मार्गनिर्देशन प्रदान गर्ने अपेक्षासहित हामीले दैनिक राशिफल प्रस्तुत गरिरहेका छौँ। आशा छ यहाँहरूलाई यस राशिफलले आफ्नो दैनिक योजना तय गर्न केही न केही सहयोग पुग्नेछ। यद्यपि राशिफलमा जे भनिए तापनि यहाँहरूको दिन शुभ बितोस् भन्ने कामना गर्दछौँ। आज तपाईँको दिन कस्तो रहनेछ भन्ने बारेमा चर्चा गरौँ। सर्वप्रथम मेष राशिको बारेमा बुझौँ। उचित समयमा उचित निर्णय लिन सकेला। तपाईँले सही समयमा सही निर्णय लिन सक्षम हुनुहुनेछ। नाम र दाम आर्जन होला। तपाईँको नाम र दाम, तपाईँको नाम, यश, कृति र पैसा कमाउने समेत योग रहेको छ। मनमा नयाँ उत्साह र उमङ्ग जाग्ला। त्यसले गर्दा तपाईँको मनमा नयाँ जोस, जागर, उत्साह, उमङ्ग जाग्ने प्रबल सम्भावना रहेको छ। वृष राशि, गरिएको कामबाट भन्दा बाहिरी कामबाट बढी फाइदा होला। तपाईँले नियमित रूपमा गरिराखेको कामभन्दा बाहिरी काम गर्नुभयो भने त्यसबाट बढी फाइदा हुने योग रहेको छ। विपरीत लिङ्गी साथीबाट राम्रो साथ सहयोग प्राप्त होला। तपाईँलाई विपरीत लिङ्गी साथी यदि महिला हुनुहुन्छ भने पुरुष र पुरुष हुनुहुन्छ भने महिलाबाट राम्रो साथ सहयोग प्राप्त हुने समय छ। पहिलेको कार्य सफलताले हौसला बढ्ला। तपाईँले यसभन्दा अगाडि गरेको कामको हौसलाले चाहिँ कामको सफलताले गर्दा तपाईँलाई हौसला बढ्ने देखिन्छ। मिथुन राशि, लामो समयदेखि रोकिएका कार्यहरू पुनः उचित गति लिन सक्लान्। धेरै अगाडिदेखि तपाईँका रोकिएका कामहरू, बन्न नसकेका कामहरू पुनः सुरु भएर तिनले राम्रो गति लिने सम्भावना रहेको छ। नयाँ कार्ययोजना पनि तय होला। तपाईँले नयाँ काम गर्ने योजना पनि तय हुने देखिन्छ। सामाजिक उत्तरदायित्व बढ्ला। तपाईँले समाजप्रति गर्ने आफ्नो दायित्व भने बढ्ने देखिएको छ। कर्कट राशि, शारीरिक तथा मानसिक आलस्यता बढ्ला। तपाईँलाई चाहिँ शारीरिक तथा मानसिक आलस्यता दुईटै बढ्ने देखिन्छ। पुरा हुनै लागेका काम अन्तिममा पुगेर बिग्रिएला। तपाईँले कुनै काम गरिराख्नु भएको छ र त्यो काम सिद्ध्याउन लाग्नु भएको छ भने त्यो सिद्ध्याउन लागेका कामहरू अन्तिम अवस्थामा पुगेर बिग्रिने सम्भावना रहेको छ। न्यून उपलब्धिमै चित्त बुझाउनु पर्ला। तपाईँले चाहिँ धेरै मेहनत गरे तापनि थोरै मात्रै प्राप्ति हुने, उपलब्धि थोरै मात्रै हासिल हुने देखिएको छ। सिंह राशि, कला, साहित्य तथा सङ्गीतमा रुचि बढ्ला। तपाईँलाई कला, साहित्य र सङ्गीतमा रुचि बढ्ने देखिन्छ। राज्य पक्षबाट राम्रो साथ सहयोग प्राप्त होला। तपाईँलाई सरकार अथवा राज्य पक्षबाट राम्रो साथ सहयोग प्राप्त हुने समय रहेको छ। अतिथिको रूपमा स्वागत सत्कार समेत पाइला। तपाईँले काहीँ कसैको आफन्त अथवा साथीभाइकोमा काहीँ गएर चाहिँ अतिथिको रूपमा जाँदा त्यहाँबाट राम्रो स्वागत सत्कार पाउने पनि प्रबल सम्भावना छ। कन्या राशि, घरमा नवीन रौनकता छाउला। तपाईँको घरमा नवीन रौनकता छाउने देखिन्छ। कुनै विशिष्ट व्यक्तिलाई पाहुनाको रूपमा स्वागत गर्न पाइएला। तपाईँले चाहिँ आफ्नो घरमा चाहिँ कुनै विशिष्ट तपाईँले चाहिँ घरमा कुनै विशिष्ट व्यक्तिलाई पाहुनाको रूपमा स्वागत गर्न पाउनुहुनेछ। कार्यमा आत्मसन्तुष्टि मिल्ला। तपाईँले गरेको कामबाट तपाईँलाई आत्मसन्तुष्टि मिल्ने देखिएको छ। तुला राशि, दैनिक मूल्य परिवर्तन हुने क्षेत्रमा गरेको लगानीले अपेक्षित मुनाफा नदेला। दैनिक रूपमा चाहिँ मूल्य परिवर्तन हुने तपाईँले व्यापार व्यवसाय केही गरिराख्नु भएको छ भने दैनिक रूपमा मूल्य उतार चढाव हुने वस्तुमा गरेको लगानीले त्यति नाफा दिने देखिँदैन। कुनै अशुभ समाचार समेत सुन्नुपर्ने हुनसक्छ। तपाईँले कुनै नराम्रो समाचार सुन्नुपर्ने हुनसक्छ। नयाँ कार्य प्रारम्भका लागि भने केही समय प्रतीक्षा रहनु नै उचित हुन्छ। तपाईँले कुनै काम थाल्ने सोचमा हुनुहुन्छ भने त्यो नयाँ काम चाहिँ अहिले तत्काल नथालेर केही समयपछि थाल्दा नै राम्रो देखिन्छ। वृश्चिक राशि, अनावश्यक वाद विवादको दलदलमा फसिन सक्छ। तपाईँले चाहिँ नचाहिने वाद विवादको दलदलमा फसिने सम्भावना उच्च देखिन्छ। आफ्नो अधिकार प्राप्तार्थ सङ्घर्ष गर्नु पर्ला। तपाईँले आफूले पाउने अधिकारको लागि पनि सङ्घर्ष गर्नुपर्ने देखिन्छ। परिस्थिति प्राय प्रतिकूल रहला। तपाईँको परिस्थिति प्राय प्रतिकूल रहने पनि देखिएको छ। धनुराशि, धार्मिक स्थल मठ मन्दिरको भ्रमण होला। तपाईँले चाहिँ धार्मिक स्थल मठ मन्दिरको भ्रमण हुने देखिन्छ। सामाजिक कार्यमा जसो सफलता प्राप्त होला। तपाईँले समाजमा गरेको कामबाट जसो सफलता प्राप्त गर्ने देखिन्छ। व्यापार व्यवसायले पनि मुनाफा भित्र्याउला। व्यापार व्यवसायमाबाट मुनाफा भित्र्याउने प्रबल सम्भावना पनि देखिएको छ। मकर राशि, बोलीको सकारात्मक प्रभाव बढ्ला।
तपाईँले बोलेको बोलीको सकारात्मक प्रभाव बढ्ने देखिन्छ। शुभ कार्यको चर्चा यत्र त्यत्र चल्ला। तपाईँले गरेको राम्रो कामको चर्चा जतासुकै चल्ने देखिन्छ। अरूका विषयमा भने अनावश्यक चासो नराख्नु नै उचित होला। हामी मानिस हो, मानिस भएको हुनाले स्वाभाविक रूपमा अरूले के गर्यो के गरिरहेछ भन्ने चासो लिएर आफूले गर्ने काममा पनि अरूको विषयमा चासो राख्ने मानिसले गरिरहेको हुन्छ मानिसले, त्यसले गर्दा अरूको विषयमा अनावश्यक चासो नराख्नु नै उचित देखिएको छ। कुम्भ राशि, सामाजिक मान सम्मानमा वृद्धि आउला। तपाईँले समाजमा गर्ने समाजबाट पाउने मान सम्मानमा वृद्धि आउने देखिन्छ। नयाँ ज्ञान आर्जनका सुअवसर प्राप्त होला। नयाँ ज्ञान हासिल गर्ने नयाँ बाटाहरू चाहिँ प्राप्त हुने देखिन्छ। कुनै रचनात्मक कार्यको प्रारम्भ होला। कुनै सृजनात्मक अथवा रचनात्मक कार्यको पनि प्रारम्भ हुने देखिएको छ। मीन राशि, लगनशीलता तथा आत्मविश्वासमा केही कमी आउला। तपाईँले मेहनत गर्ने अथवा तपाईँको आत्मविश्वास एउटा सेल्फ कन्फिडेन्टमा पनि केही कमी आउने देखिन्छ। आफन्तबाटै घात प्रतिघातको उच्च सम्भावना रहला। तपाईँका आफन्त, इष्टमित्र अथवा नातेदारहरूबाट पनि घात प्रतिघात हुने सम्भावना देखिएको छ। व्यवसायमा लगानी बढाउनु पर्ने परिस्थिति आउन सक्ला। तपाईँले व्यापार व्यवसाय गरिराख्नु भएको छ भने त्यसमा लगानी बढाउनु पर्ने स्थिति सिर्जना हुने पनि देखिएको छ। दर्शकवृन्द, आजको भिडियो तपाईँलाई कस्तो लाग्यो कमेन्टमा लेख्नुहोला। यस्तै यस्तै थप भिडियो ल्याउनुको लागि हाम्रो युट्युब च्यानल नेपाल पत्र टिभीलाई सब्सक्राइब गरी साथमा रहेको बेल आइकन थिचेर नयाँ नयाँ भिडियोको सबै सूचनाहरू प्राप्त गर्न सक्नुहुनेछ। हवस् त, धन्यवाद, शुभ दिन।